नमस्ते, दैनिक टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईँलाई भरपुर अपडेट गराउने क्रममा नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुरबाट निस्केको महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब पनि लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। अध्यापन अनुमति पत्र उत्तीर्ण भएको बेहोरा प्रमाणित गर्ने सम्बन्धमा श्री शिक्षा विकास तथा समन्वय एकाइ सबै शिक्षक सेवा आयोगबाट प्रकाशित निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र विज्ञापन नम्बर 42-081/82 को नतिजा मिति 2081 8 महिना 26मा प्रकाशित भएको बेहोरा अवगत नै छ। उक्त परीक्षामा उत्तीर्ण उम्मेदवारहरूको अध्यापन अनुमति पत्र छपाई गरी वितरण गर्न केही समय लाग्ने भएकोले यदि कुनै उत्तीर्ण उम्मेदवारले कुनै विद्यालयबाट विज्ञापन भएको शिक्षक पदमा नियुक्तिको लागि आवेदन दिने प्रयोजन खुलाई अध्यापन अनुमति पत्रको परीक्षामा उत्तीर्ण भएको बेहोरा प्रमाणित गरिदिनु देहाए अनुसारका कागजात संलग्न राखी निवेदन दिएमा यस आयोगको वेबसाइटमा प्रकाशित नतिजासँग भिडाई न्यूनतम योग्यता पुरा भए नभएको यकिन गरी अध्यापन अनुमति पत्र उत्तीर्ण भएको बेहोरा अधिकृत स्तरको कर्मचारीबाट प्रमाणित गरिदिने व्यवस्था हुन निर्देशन अनुसार अनुरोध छ। प्रमाणित गर्दा पेश गर्ने कागजातहरू: निवेदन, प्रवेशपत्रको प्रतिलिपि, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र र तालिमको प्रमाणपत्रको प्रतिलिपि, विदेशी शिक्षण संस्थाबाट शैक्षिक योग्यता प्राप्त गरेका उम्मेदवारको हकमा समकक्षताको प्रमाणपत्रको प्रतिलिपि। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोग बिनी प्रास र शिक्षक लाइसेन्सको लाइभ र लाइभ रेकर्डेड क्लासहरू लिन चाहनुहुन्छ भने यो भिडियोको अन्तिममा आउने भिडियोलाई क्लिक गरेर हेर्न सक्नुहुन्छ। म आउनेछु फेरि दोस्रो जानकारीसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।